दर्शकबिन नमस्कार। नेपाली शब्दकोशमा नभएको शब्द लिएर बनेको चलचित्र रावायण अहिले देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। उक्त चलचित्र हलमा लाग्नभन्दा एक दिन पहिलासम्म टिकट बुकिङ नै भएन, यो चलचित्र चल्दैन भन्नेहरू पनि भेटिए। अझ पूजा शर्मा र समीक्षा अधिकारीको विवादलाई लिएर पल शाहका विरोधीहरूले त चलचित्र रामायणलाई बहिष्कार गर्नुपर्छ भन्दै सामाजिक सञ्जालमा उफ्रिरहेका थिए। अन्तत चलचित्र रावायण देशभरका सबैजसो हलहरूमा धमाकेदार प्रदर्शन भइरहेको छ। उक्त चलचित्र हेरिसकेपछि दर्शकहरूले पल र पूजाको तारिफ गरेर थाकेका छैनन्। अझ पल शाहका शुभचिन्तकहरूले त पल शाहलाई विभिन्न थरीका महँगा गिफ्टहरू समेत दिइरहेका छन्। साँच्चीकै भन्ने हो भने नायक पल शाह अहिले जताततै चर्चाको पात्र भइरहेका छन्। कतिपय दर्शकहरूले त उनलाई नेपाली चलचित्र क्षेत्रका राजा पनि भनिरहेका छन्। चलचित्र रामायणप्रतिको दर्शकहरूको अपेक्षा जस्तो थियो त्योभन्दा उत्कृष्ट रहेको भनेर प्राय दर्शकहरूले पनि भनिरहेका छन्। उता नायक पल शाह भने बिहानदेखि बेलुकीसम्म विभिन्न हलहरूमा जान भ्याइ नभ्याइ छ। हलहरूमा जाने, आफ्ना दर्शकहरूलाई भेट्ने, फोटो खिच्ने तथा नजिकबाट भलाकुसारी गर्ने पल शाहको दैनिकी भइरहेको छ। चलचित्र रामायणको निर्देशन सुदर्शन थापाले गरेका छन् भने यसलाई निर्माण चाहिँ पूजा शर्माले गरेकी हुन्। उक्त चलचित्रमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। आउनुहोस् अब चलचित्र रामायणले यो दुई दिनमा कति कमाई गर्न सफल भयो त यो विषयमा चर्चा गरौँ। हरितालिका तीजको दिनबाट प्रदर्शनमा आएको चलचित्र रामायणको पहिलो दिन तीज परेकोले पनि बिहानी सो भन्दा दिवा सो र रात्रि सोमा धेरै दर्शकहरूको उपस्थिति थियो। बिहानमा पूजाआजा र खानपिन गर्ने भएकाले पनि बिहानी सोमा त्यति दर्शकहरूको चाप थिएन। यद्यपि प्राय हलहरू भने हाउसफुल नै थियो। त्यसपछिका दिवा र रात्रि सोको त कुरै नगरौँ, सबै हलहरू हाउसफुल नै थिए। दोस्रो दिन शनिबार परेकोले पनि यो दिनमा भने हलहरूमा दर्शकहरूको उपस्थिति थेगी नसक्नु थियो। यो दुई दिनको अन्तरालमा चलचित्र रामायणले कति कमायो त आउनुहोस् जानिराखौँ। वास्तवमा भन्नुपर्दा चलचित्र रामायणको बक्स अफिस कलेक्सन अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। यद्यपि कतिपय मिडियाहरूले यति उति भने पनि खासमा कमाई कति भयो भनेर बक्स अफिस कलेक्सन आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। मिडिया हो, दर्शकहरूले हेरिहाल्छन्, भ्युज आइहाल्छ भनेर हावातालमा यति उति कमाई भनेर आधिकारिक रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक नहुँदै भन्नु चाहिँ त्यो गलत हो। कतिपय मिडियाहरूले मैले हेरेँ बक्स अफिस कलेक्सन खोजेँ पनि तर कतै पाइनँ। कतिपय मिडियाहरूले चाहिँ त्यत्तिकै यति कमायो उति कमायो ह्यान त्यान दिइरहेका छन्। त्यो चाहिँ सरासर दर्शकहरूप्रति गरेको बेइमानी हो। मलाई त्यस्तो गर्न मन लाग्दैन। तसर्थ मैले चाहिँ अनुमानको भरमा पहिलो दिनभन्दा यो चलचित्रले दोस्रो दिनमा बढी कमाई गर्न सफल भएको छ। किनभने पहिलो दिन तीज थियो, तीजमा चाहिँ बिहानी सोमा अलिकति कम थिए दर्शकहरू। यद्यपि हलहरू त हाउसफुल लगभग लगभग थियो नै, तर पूजाआजा यताउता व्रतहरू बसेका खानपिन गर्ने तीज भएकाले चाहिँ तीजको दिनभन्दा शनिबार दोस्रो दिन चाहिँ यसले धेरै व्यापार गर्न सफल भएको छ। यो सजिलै अनुमान लगाउन सकिन्छ। प्लस पहिलेका चलचित्रहरूको अकुपेन्सी, त्यसपछि दर्शकहरूको उपस्थिति देखेर पनि यो चलचित्रले पहिलो दिन 1 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ लगभग हुनसक्छ भने दोस्रो दिन चाहिँ 1 करोड 30 लाखभन्दा माथिको व्यापार गर्न सफल भएको हुनसक्छ। यो मेरो व्यक्तिगत अनुमान हो, यो नमिल्न पनि सक्छ। आधिकारिक रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक भयो भने चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ र आधिकारिक रूपमा चाहिँ बक्स अफिस कलेक्सन सार्वजनिक भयो भने म पक्कै पनि तपाईँहरूमाझ ल्याउनेछु।
अहिलेलाई बिदा हुन्छु, नमस्कार।